नमस्ते, आज म फेरि मेरो नुमा रेसिपी लिएर आइसकेको छु र आज चाहिँ मैले हजुरहरूलाई दाल कसरी झान्ने भनेर दाल झान्ने तरिका देखाउन गइरहेको छु साथीहरू। ल हेर्नुहोस् है त, दाललाई कसरी झान्दाखेरि चाहिँ मिठो हुन्छ भनेर मैले त्यसको बारेमा हजुरहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस्, सुरु गरौँ है त साथीहरू। ल हेर्नुहोस् त साथीहरू, मैले यहाँनिर कराई राखेर यसमा तेल पनि राखेर मैले गरम गरिसकेको छु। अब चाहिँ मैले यसमा जिरा फुराउन गइरहेको छु र जिराले चाहिँ दालमा एकदमै मिठो स्वाद दिन्छ साथीहरू। त्यसपछि मैले थोरै प्याज पनि फुराउन गइरहेको छु। मैले यति प्याज पनि राखेँ। र अर्को कुरा के भने साथीहरू, जिम्मु थाहा छ कि छैन हजुरहरूलाई? जिम्मु पनि दालमा राख्दाखेरि जिम्मु चाहिँ हेल्थको लागि राम्रो पनि हो र यसले दालमा असाध्यै मिठो टेस्ट ल्याउँछ। र मैले जिम्मुलाई पनि राखिसकेको छु। र म अब यसलाई चलाउन गइरहेको छु साथीहरू यसरी। र त्यसपछि साथीहरू मैले यसमा चाहिँ थोरै अदुवा सरी लसुन कुटेको पेस्ट पनि राख्न गइरहेको छु। यसले पनि दाललाई असाध्यै मिठो हुनुमा हेल्प गर्छ। यसरी जिरा, प्याज, लसुन अनि त्यसपछि यसरी जिम्मु राखेर यसरी फ्राई गरेर चाहिँ अनि यसमा दाल झानेको दाल चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। नभए हजुरहरूले पनि मेरो रेसिपीलाई फलो गरेर यसरी एकचोटि बनाएर खानुहोस्, त्यसपछि मलाई कमेन्ट गर्नुहोला हजुरहरूलाई कस्तो लाग्यो भनेर है त साथीहरू। ल हेर्नुहोस् त साथीहरू, अब यसलाई थोरै हल्का फ्राई गर्नुपर्छ। ल हेर्नुहोस् त साथीहरू, यसलाई यसरी नै फ्राई गर्दै जाने। ल साथीहरू, अब चाहिँ यसमा दाल राख्नुको लागि यो एकदमै फ्राई भएर रेडी भइसकेको छ। योभन्दा धेरै पनि फ्राई गर्नु हुँदैन साथीहरू। ल हेर्नुहोस् है त साथीहरू, अब चाहिँ मैले दाललाई यसरी झार्न गइरहेको छु। यो चाहिँ कुन दाल हो भने साथीहरू, यो चाहिँ काली मासको दाल हो। ल मैले यसरी अब फ्राई गरेको प्याज, लसुन, जिरा सबै फुराएको मसलामा चाहिँ मैले यसरी दाललाई राखेँ। र त्यसपछि अर्को कुरा के भने साथीहरू, अब चाहिँ यसमा हामीले धनियाँ पनि राख्नुपर्ने हुन्छ है त साथीहरू। र साथीहरू, म चाहिँ धनियाँको एकदम ठुलो फ्यान हो साथीहरू। मलाई चाहिँ जे कुरामा पनि, चाहे दालमा होस्, अचारमा, सब्जीमा होस्, मलाई चाहिँ धनियाँ एकदमै मिठो लाग्छ, मनपर्छ। ल हेर्नुहोस् त साथीहरू, अब मैले यसलाई धनियाँलाई यसरी दालमा मिक्स गरेँ। ल साथीहरू, अब चाहिँ यो दाल खानको लागि एकदम रेडी छ। हामीले दाललाई झानेपछि चाहिँ यसलाई फेरि उबालिरहनु पर्दैन साथीहरू, त्यही भएर यो दाल चाहिँ एकदम रेडी भइसकेको छ साथीहरू। ल हस् त साथीहरू, हजुरहरूले मेरो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। प्लिज मलाई सपोर्ट गर्नुहोला, मेरो भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। र यदि हजुरहरूलाई मेरो रेसिपी मनपर्छ भने मेरो रेसिपीलाई फलो गरेर यसरी नै मिठो मिठो सब्जी, दालहरू, मामहरू बनाएर खानुहोस् है त साथीहरू। ल त thank you, bye bye.